गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको छ। नेपाली तथा भारतीय सङ्गीत र चलचित्र क्षेत्रमा गहिरो शोक छाएको छ। इन्डियन आइडल सिजन 3 का विजेता प्रशान्त तामाङको 11 जनवरी 2026 आज भारतको नयाँ दिल्लीमा हृदयघातका कारण निधन भएको पुष्टि भएको छ। उनको निधनको खबर सार्वजनिक भएसँगै सामाजिक सञ्जालदेखि सङ्गीत र फिल्म क्षेत्रसम्म शोक र श्रद्धाञ्जलीको लहर फैलिएको छ। सधैँ हँसिलो, कसैलाई नराम्रो नभन्ने, सरल र प्रेरणादायी व्यक्तित्वको रूपमा चिनिने प्रशान्त तामाङको निधनलाई धेरैले विश्वास गर्न नसक्ने क्षति बताएका छन्। प्रशान्त तामाङको जन्म 4 जनवरी 1983मा भारतको पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङमा भएको थियो। गोर्खा समुदायमा जन्मिएका उनी सानैदेखि सङ्गीतप्रति रुचि राख्दथे। पारिवारिक अवस्था सामान्य थियो र बाल्यकालमै बुबाको निधन भएपछि घरको जिम्मेवारी काँधमा आइपरेको थियो। यही जिम्मेवारीका कारण उनले कोलकाता पुलिसमा कन्स्टेबलको रूपमा जागिर सुरु गरे। धेरैले थाहा नभएको तथ्य के हो भने प्रहरी सेवामा रहँदा पनि उनी सङ्गीतबाट कहिले टाढा भएनन्। कोलकाता पुलिस आर्केस्ट्रामा गीत गाएर उनले आफ्नो स्वरलाई निरन्तर अभ्यास गर्दै लगे, जसले उनको भविष्यको बाटो तय गरिदियो। 2007मा उनले भारतीय चर्चित reality show Indian Idol season 3मा सहभागी जनाए। प्रहरीको वर्दीमै अडिसन दिन पुगेका प्रशान्त तामाङको कथा लाखौँ दर्शकको मन छोयो। केवल गायन क्षमताका कारण मात्र होइन, सङ्घर्षशील जीवन कथाका कारण पनि उनले दर्शकको अपार समर्थन पाए। अन्तत उनी इन्डियन आइडल 3 का विजेता बने। यो जित केवल उनको व्यक्तिगत सफलता मात्र थिएन, गोर्खा र नेपाली भाषी समुदायको लागि ऐतिहासिक गर्वको क्षण थियो। त्यो समयमा दार्जिलिङ, सिक्किम, नेपाल र भारतका विभिन्न सहरमा भोटिङ अभियान नै चलेको थियो, जुन आज पनि स्मरणीय छ। इन्डियन आइडल जितपछि प्रशान्त तामाङले सङ्गीत क्षेत्रमा व्यावसायिक यात्रा सुरु गरे। उनले धन्यवाद नामक एल्बम सार्वजनिक गरे, जसमा नेपाली र हिन्दी गीतहरू समावेश थिए। उनको स्वरमा देशप्रेम, पीडा र माया र जीवन सङ्घर्षको झल्को पाइन्थ्यो। धेरैलाई थाहा नभएको तथ्य के हो भने उनी व्यावसायिक चमक धमक भन्दा पनि आफ्नो जरा र समुदायसँग जोडिएको सङ्गीत बनाउन रुचाउँथे। उनले गोर्खा पहिचान, नेपालीपन र साधारण जनताको भावनालाई गीत मार्फत प्रस्तुत गर्ने प्रयास गर्दै आएका थिए। सङ्गीतसँगै प्रशान्त तामाङले अभिनय क्षेत्रमा पनि आफ्नो उपस्थिति जनाए। उनले नेपाली चलचित्रमा अभिनय गरे, जहाँ उनलाई गम्भीर र देशप्रेमी पात्रको रूपमा प्रस्तुत गरिएको थियो। गोर्खा पल्टन, निशानी, परदेशी जस्ता फिल्ममा उनको अभिनय दर्शकले रुचाएका थिए। उनले अभिनयलाई पनि सेवा नै मान्थे र देश, इतिहास र समाजसँग सम्बन्धित कथामा काम गर्न चाहन्थे। पछिल्लो वर्षहरूमा पनि उनी वेब सिरिज र फिल्म प्रोजेक्टहरूमा सक्रिय थिए र केही प्रोजेक्टहरू रिलिजको तयारीमै थिए। निधनको केही समय अघिसम्म पनि उनी पूर्ण रूपमा सक्रिय थिए। कुनै गम्भीर स्वास्थ्य समस्या सार्वजनिक रूपमा देखिएको थिएन। दिल्लीस्थित आफ्नै निवासमा अचानक स्वास्थ्य बिग्रिएपछि अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। उनको आकस्मिक निधनले उनका परिवार, शुभेच्छुक र प्रशंसकहरूलाई गहिरो पीडामा पारेको छ। उनी विवाहित थिए र सन्तानसहित पारिवारिक जीवन बिताइरहेका थिए, जसका लागि यो क्षति अपूरणीय बनेको छ। प्रशान्त तामाङको निधनपछि कलाकार, राजनीतिज्ञ, पत्रकार र सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। धेरैले उनलाई सङ्घर्षबाट शिखरसम्म पुगेका प्रेरणादायी पात्रको रूपमा सम्झिएका छन्। प्रहरीको जागिरदेखि इन्डियन आइडलको मञ्च, सङ्गीत र स्टुडियोदेखि चलचित्र पर्दासम्मको उनको यात्रा आजको युवाको लागि प्रेरणा बनेर रहिरहनेछ। अन्ततः प्रशान्त तामाङ शारीरिक रूपमा हामीमाझ नरहे पनि उनको आवाज, उनका गीत, उनका फिल्म र उनले बोकेका सङ्घर्षको कथा सधैँ जीवित रहिरहनेछ। नेपाली र गोर्खा समुदायको पहिचानलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने उनका योगदानलाई इतिहासले सधैँ सम्मानका साथ सम्झिरहनेछ। यही श्रद्धासाथ हामी महान कलाकार प्रशान्त तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।